चुनावका बेला जनताको घर घरमा गएर हात जोड्दै खुट्टा ढोग्दै स्वदेशमै रोजगारी दिन्छु भन्नेहरू हो। यो लाइन हेर्दा लाज लाग्छ कि लाग्दैन? यो मुगलान जानेहरूको लाइन हो। त्रिनगर नाकाबाट दैनिक सयौं मानिसहरू यसरी लाइन लागेर रोजगारीका लागि भारत गइरहेका छन्। यिनै जनताको मत पाएर मातिएकाहरू लाइन लागेर मन्त्री बनिरहेका छन्। तर जनताहरूको अवस्था हेर्नुहोस्, मुगलान जानुपर्ने बाध्यता छ।
यतिखेर म त्रिनगर नाकामा आइपुगेको छु। नेपालीहरू सधैँ जस्तो फेरि पनि भारत पलायन हुने क्रम जारी छ। देशमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। जति सरकार भए पनि यी भारत पसिरहेका दाजुभाइको लागि सरकार कहिले आएन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट भारतमा काम पनि गर्नुभयो, लामो समय उहाँ भारतमै रहनुभयो र नेपालीका पीडा बुझ्छु, रोजगारी सिर्जना गर्छु भन्नुभएको थियो। त्यो भएन। आफ्ना नातागोता इष्टमित्र बने, मुख्यमन्त्री बने, कुर्सी बन्यो, तर यी जनताहरूले केही पाएनन्। आखिर हिजो पनि भारत जान्थे, आज पनि भारत जानुपर्ने बाध्यता यी नेपालीहरूको रहेको छ।
केन्द्रमा सरकारका मुखिया शेरबहादुर देउबा सुदूरपश्चिमकै छन्। प्रदेशका मुखिया त्रिलोचन भट्टले प्रवासमा नेपालीको पीडा बुझेका छन्। तर कोरोना कालमा जोखिम मोलेर मुगलान जानेहरूको लाइन भने हरेक दिन बढिरहेको छ। पाए गाउँमै रोजगारी गर्ने इच्छा थियो, सरकारले रोजगारीको अवसर सिर्जना गरेन। परिवार पाल्नलाई भए पनि भारत जानुपर्ने बाध्यता आइलाग्यो, लाइनमा लागेकाहरूले बताएका छन्।
मेरो नाम जुगल प्रसाद चौधरी हो।
कहाँबाट आउनु भएको छ?
घोडाघोडी नगरपालिका 5 देउकलिया।
कति भयो हजुर भारत जान थाल्नु भएको?
भारत जाँदै गरेको त 4-5 वर्ष भइगयो।
4-5 वर्ष है।
हजुर।
खास नेपालमै केही गरे हुन्थ्यो भन्ने पनि लाग्दैन?
अब नेपालमा उसरी अब मन परेको हिसाबले काम पाइँदैन, त्यही लेबरी गर्नुपर्छ। अब लेबरी उता सिम लगाएर पनि लेबरी गऱ्यो भने त्यही पैसा एक मुष्ट आउँछ भनेर जान लाग्यो 2-3 महिनाको लागि भएको त।
जस्तो त नेपालमा स्थानीय सरकार छ, सरकारहरूले रोजगारी दिने भन्छ तपाईँहरू जस्तै युवाहरूलाई, फेरि पनि 4-5 वर्षदेखि भारतै गइराख्नु भएको रहेछ, किन सर?
खै अहिलेसम्म कोसिस गरेन कि के गरेर हो, नोकरी त पाइएको छैन सर। भारतै नै जान्छौँ कमाउन।
हाम्रो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको नाम थाहा छ?
थाहा छैन सर।
थाहा छैन?
हजुर।
प्रधानमन्त्रीको नाम थाहा छ हाम्रो देशको?
शेरबहादुर देउवा।
अनि शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री आउनुभयो, केही आश लागेको छ कि नै? अब देश होला, केही युवाहरूले रोजगारी पाउलान्, भारत जान रोकिनु होला भन्ने लागेको छ कि लागेको छैन?
खै त्यस्तो त अब अहिले त नयाँ नयाँ छ सर, त्यस्तो त केही थाहा भएन अब।
भन्नुहोस् त, कति भयो यहाँ भारत जाँदै गरे?
अमर सापकोटा। भारत जाँदै गरेको त भर्खरै हो, नयाँ हो। अहिले के गर्ने, जतासुकै यस्तै छ माहौल, घरमा पनि केही छैन काम। पहिला वैदेशिक यात्रा थियो, वैदेशिक यात्रा पनि अहिले भिसा नलगाएको हुनाले के गरौँ, 2 महिनाको अन्तरालमा के गरेर बसेर के गुजारा हुँदैन। त्यो हुनाले यसो 2 महिना के हुन्छ कि भनेर सिमलातिर जाउँ भनेर साथीले सिमलातिर जाँदैछौँ अहिले। अब रोजगार दिएको भए त यसरी जनताहरूलाई रहर त थिएन होला पक्कै पनि, होइन? अर्काको देशमा पीडा बोकेर आफ्नो बालबच्चा छोडेर आफ्नो घर छोडेर होइन जानको लागि कसलाई रहर थियो र, अर्काको गाली खाएर।
हजुर,
अब के गर्ने, देशमा जनताहरू त्यही हो, पीडामा परेका छन् भने नेताहरूलाई थाहा छैन, आफ्नै कुर्सी र आफ्नै होइन बाटो बलियो बनाएर हिँडेर आछन्, जनताको बाटो कस्तो छ भने हेर्दैनन्। त्यो हुनाले लाग्नुपर्छ, जनताको पीडामा कसले बुझाएको हुन्छ र? खै
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको नाम थाहा छ?
थाहा भएर के गर्नु, थाहा त छ, कतिको थाहा छ, थाहा भएर के गर्नु, थाहा भएर उनीहरूलाई हामीले घचघचाउनु त सकिँदैन नि, घचघचाएर बोल्छ र कोही बोल्दैन, हामीले घचघचाउनु पर्छ।
उहाँले त भारतमै पहिला चौकीदार गर्नुभयो अरे, फेरि तपाईँहरू अझै भारत जानुपर्ने, मुख्यमन्त्री त्यहीँबाटै गुज्रेर आउनु भएको छ, के कस्तो लाग्छ सर? दुःख लाग्दैन यो बेला?
दुःख लाग्छ, अब दुःख लागेर पीडा, दुःख पीडा कसलाई बिसाउने त? ती नेताहरूलाई पीडा बेसाएर केही होला जस्तो लाग्दैन, बरु आफ्नै दुःखहरू जहाँ गुज्रिन्छ त्यहीँ लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
नेपालमै केही गर्छु भन्न लाग्दैन हजुरलाई?
लाग्छ। अब नेपालको स्थिति त्यही त हो, होइन? गऱ्यो खै दिनभरि गऱ्यो, साँझलाई ठिक्कै बचत त छैन नि।
उमेश विक होइन, हाम्रो गाउँघरमा पनि यही समस्या छ, कोरोना होइन, सब कुछ।
लकडाउनको समय भएर हामीहरू
हामीहरू इन्डिया जान लागेको होइन, तर
कति वर्ष भयो सर इन्डिया जान थाल्नु भयो हजुर?
हजुर धेरै भइसक्यो होइन,
18 वर्षमा।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम लक्ष्मण विश्वकर्मा, मेरो घर सुर्खेत हेर्नुहोस्।
त्यहीँ कहाँ हो घर हजुरको? सुर्खेत।
हजुर, इन्डिया।
सुर्खेतबाट इन्डिया। कति वर्ष भयो हजुर भारत जान थालेको?
लगभग 15-20 साल भइसक्यो।
म जान लागेको म चाहिँ जान लागेको हेर्नुहोस्, अहिले 17-18 वर्ष भइसक्यो मलाई।
सुन्दै गरौँ, कुरा गर्दै गरौँ। 18 वर्ष।
हामीहरूलाई पनि सक्दैन सर, होइन?
17-18 वर्ष भइसक्यो जान लागेको होइन। ए हाम्रो नेपाली कमजोरी कमजोरी हुँदाखेरि हामी जान लागेको, नत्र हामीहरूको यहाँ पुग्यो भने हामी जान नेता राम्रा भएन, यहाँको विकास भएन, हामी जान लाग्यौँ।
नेता राम्रा भएनन्,
यो भइ हजुर।
बालबच्चा कति छन्?
5वटा छन् सर।
5वटा।
5वटा।
हजुर।
उहाँहरूलाई छोडेर जान दुःख लाग्दैन?
हामी दुईवटा भाइ नै हो।
साना बालबालिकाहरू, दाजुभाइ।
दुःख
साना बालबालिका 1-1.5 वर्षका छन् होइन।
यो सङ्कटमा जान लागि हामी जान लाग्यौँ। किन समस्याले समाधान गर्न सकेन, हिँड्नु पर्यो।
भोट हाल्नु भयो कि नै कहिले?
भोट त हालिहाल्यो, 4-4 5-5 भोट हाल्यो।
भोट हालेको एमालेलाई हालेको सर।
एमालेलाई हाल्नु भयो?
हजुर हजुर।
रोजगारी पाउनु भएन?
नै नै ठिकै छ होइन, केही छैन। हामीहरू त इन्डिया जान्छौँ होइन, कहिलेकाहीँ हाम्रो देश नेपाल सुध्रला। जय नेपाल।
ए कान्छो छोरा पनि पछाडि? सबै फ्यामिली नै हो भारततिर?
हाम्रो भारत दाइ भाउजू उतै
हजुरको नाम भन्नुहोस् त।
जित नेपाली।
जित नेपाली।
हजुर।
कुन ठाउँबाट आउनु भएको?
दिपालबाट।
हजुर?
दिपाल। दिपाल।
दिपालबाट। सबै परिवारै जान थाल्नु
हजुर। अब घरमा अलिकति समस्या त्यही भएर दाइ भाउजूले बोलाएको छ, त्यही भएर हिजो अस्ति बिहा गरेँ, त्यही भएर बुढीलाई पनि इन्डिया देखाउँ भनेर।
कहिले गर्नुभयो बिहा?
एक महिना भयो।
एक महिना भयो अनि भारत गइहाल्ने त अब?
सर घर खेतीपाती
घरमा कोही हुनुहुन्न अहिले? नेपालमा केही गर्नु पर्दैन त युवाहरूले?
नेपालमा कामै छैन त के गर्ने?
काम छैन।
कति खोजा
भाँडा धुने नौकरलाई पाउन नेपालमा।
के गर्ने यहाँ बसेर?
आमा हजुरको नाम भन्नु त?
मेरो धुना नेपाली।
कतिचोटि जानुभयो इन्डिया?
म पहिलोचोटि आउनु। बुवा त पहिला गए, म चाहिँ मुम्बईमा पहिला बस्थेँ।
बेरोजगारको कारणले गर्दा कि हामी आज सुदूरपश्चिम नै हो, इन्डिया जाँदैछौँ। अब अहिलेको सरकारले भनौँ अब एउटा हाम्रो स्वदेशमै यस्ता औद्योगिक क्षेत्रहरू खोलेर आज पलायन हुने नेपालीहरूलाई स्वदेशमै राख्ने एउटा शक्ति बनाओस् भन्ने म चाहन्छु र हालका प्रधानमन्त्रीजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
कति भयो उमेर हजुरको?
मेरो 61 वर्ष भयो।
61 वर्षको उमेरमा अर्काको देशमा गएर काम गर्दा दुःख लाग्दैन हजुरलाई? रेस्ट गर्ने उमेर तपाईँको त नेपालमै घरमै बसेर।
धेरै दुःख लागेको छ, के गर्ने अब मेरा पछाडि पनि धेरै छन्। मैले अब तिनीहरूको चाहिने एउटा बिहान र बेलुकाको छाक टार्नलाई मैले जानै पर्ने हुन्छ। त्यो भएको हुनाले अब अहिलेको सरकारलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि आउँदा दिनहरूमा यी नेपालीहरूले भोग्ने जुन समस्याहरू छन् यी भोग्नु नपरोस् भन्न चाहन्छु।
प्रधानमन्त्री त हाम्रै प्रदेशबाट हुनुहुन्छ अहिले, होइन?
एकदम धन्यवाद। अहिले भनौँ न एउटा यो सुदूरपश्चिममा केही विकासका लहरहरू ल्याएर रोजगारका सिलसिलाहरूलाई चाहिने एउटा मध्यनजर गरेर उहाँले पनि काम गर्नुहुनेछ भन्ने चाहन्छु।
आशा छ।
हेमकर्ण ओली।
कहाँबाट आउनु भएको?
म डोटीबाट।
डोटीबाट?
हजुर।
कति भयो भारत जान थालेको हजुर?
मलाई धेरै साल भयो, 14, 27, 28 साल भयो।
28 वर्ष भयो होइन? 28 वर्षदेखि भारतमै। कुन ठाउँमा जानुहुन्छ भारत?
जान्छौँ कहिले राजस्थान, कहिले दिल्ली, कहिले बम्बई, कहिले पुना।
के के गर्नुहुन्छ काम भारततिर गएर?
भारततिर गयो भने काहीँ खाना पकाउन्छ, काहीँ यताउति कुकको काम, काहीँ वाचम्यानको काम, त्यति हो। अरू के छ र, हामीलाई कम्पनी सर्भिस त छैन, छैन।
यत्रो लामो समयदेखि भारतमा काम गर्ने सुदूरपश्चिमका मुख्यमन्त्रीको नाम थाहा छ कि छैन?
थाहा त सर, अब त्यतिसम्म हामीलाई दिमाग पनि छैन, हामीलाई मतलब पनि छैन त्यो सुदूरपश्चिमको मुख्यमन्त्री के हो कस्तो हो भन्ने मतलब पनि छैन।
मतलबै छैन है। तपाईँकै जिल्लाबाट हुनुहुन्छ नि मुख्यमन्त्री, थाहा छ कि छैन? त्रिलोचन भट्ट
छ र छैन त, हामी त्यतिसम्मको हामीलाई समय पनि छैन। हामी अर्का देशमा काम गरिरहेको छौँ, हामीलाई मतलब पनि छैन कोही मुख्यमन्त्री हो कोही
यही रोजगारी दिया भए, यही दिया भए थाहा हुन्थ्यो होला होइन?
थाहा हुन्थ्यो।
दिनु भएन, छैन, दिनु भएन होइन। हाम्रो गाउँमा कुन छैन भने कुन यो
अब अर्काको देशमा गएर रोजगारी गरिरहेको छौँ, हामीलाई मतलब पनि छैन त्यो।
मानबहादुर साउद।
घर कता?
सिमलपुर, खुरखुरिया, राजेपुर, गौरीगङ्गा नगरपालिका।
कति भयो भारत जान थाल्यो सर?
8 वर्ष बसेर आउँछु त म अस्ति यही लकडाउनमा आएको।
किन आउनुभयो लकडाउनमा? त्यहाँ अलिकति समस्या भएरै के भयो?
समस्या भएर आएन, म त्यत्तिकै आएको।
त्यत्तिकै आउनु। नेपालमा केही गर्नुपर्छ भन्ने लाग्दैन?
नेपालमा के गरेर होला? नेपाल कर्मचारीलाई उता पठाउन लाग्छौ।
यो देशमा नेता र जनतामा यही फरक छ। यो आजको समस्या होइन। हरेक चुनावमा भोट माग्दा नेपालमै रोजगारी दिने वचन नेताहरूले दिने गर्छन्। चुनावपछि नेताहरूको जागिर त सुरक्षित हुन्छ, तर बिचरा हामी जनताको जीवन उही पुरानै तालमा चलिरहन्छ। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाका गाउँका एकजना मानिस यही लाइनमा भेटिए। भारत जाँदै गर्दा यो देशका प्रधानमन्त्री शेरबहादुर देउवालाई यस्तो सन्देश सुनाइदिन आग्रह गरेका छन्।
देखि आयौँ, बाध्यता र परिस्थितिले भनौँ, र यो हाम्रो जति पनि दाजुभाइ हुनुहुन्छ बाध्यता र परिस्थितिले हो नि, यो हाम्रो यो कुरा हाम्रो सरकारसम्म जाओस्
हो हो हो
जाओस्
होइन, प्राइम मिनिस्टरसम्म जाओस्।
हो
यो दुःख कति हुन्छ नेपालीलाई अर्काको ठाउँमा, अनि घर छोडेर जाने कसलाई मन लाग्छ र सर?
हो छैन।
रहरले होइन, बाध्यताले हो, हो कि होइन? रहरले होइन, बाध्यताले हो। त्यही यो हाम्रो यो मेरो यो कुरालाई प्रधानमन्त्रीसम्म जाओस् म भन्छु हजुरलाई, यति हो। अब हजुर हजुर डन।
डडेलधुरा तपाईँको घर, प्रधानमन्त्री तपाईँकै जिल्लाबाट हुनुहुन्छ त?
देउबाजी हाम्रै हुनुहुन्छ। त के गर्ने त भएर,
तपाईँहरू उहाँ कति नजिक नजिक हो?
हाम्रो दुई घन्टाको बाटो हो हिँडेर।
अब तपाईँकै जिल्लाबाट प्रधानमन्त्री हुनुहुन्छ, फेरि तपाईँहरू फेरि भारतै जानुपर्ने बाध्यता, यो कस्तो अचम्म हेर्नु त।
सर। अब यो के भनौँ, बिजोगले भनौँ या उहाँले हामीलाई नदेखेको भनौँ।
के भन्नुहुन्छ शेरबहादुर देउवालाई अहिले?
देउबाजीले के भन्छ अब, खै के भनिएको छ, के भनिएको छ हिजो अस्ति त देउबाजीलाई हामी के भन्छौँ भने, यो मैले पहिल्यैदेखि नै भनिसकेँ नि, हाम्रो समस्यालाई हल गरेर देशमै केही रोजगार
हजुर के भन्न चाहनुहुन्छ देउवालाई अहिले?
ओ त्यो गर्नु पर्यो।
होइन
हामी यहाँको नागरिक उहाँ इन्डियामा गएर काम नगर्नु पर्यो।
पाऊँ, अर्काको देशमा गएर किन भाँडा धुने होइन? हामीले आफ्नै देशमा रोजगार पाए पनि दिनको 500 भए पनि राम्रो हो नि,
हो,
हजुर हजुर।
हो कि होइन सर? यही भन्न चाहन्छु म देउबाजीलाई।
प्रधानमन्त्रीलाई त्यही भन्न चाहनुहुन्छ। कति वर्ष भारत जान लाग्यो?
हजुर त्यही भन्नु। म अहिले बल्ल 2 महिना भयो घर गएको थिएँ लकडाउनमा, अहिले यसो सानोतिनो
फेरि लकडाउनपछि यहीँ केही गरौँला भन्ने लागेको थियो कि थिएन?
अब गर्ला भनेर आएको त हो सर, तर रोजगारी छैन, कामै छैन, के गरिने हो।
यस्तै लाइनमा लागेर चुनावमा भोट हालेको सम्झना मानिसहरूलाई छ। यस्तै लाइनको मतले चुनाव जितेर करोडौंका चिल्ला गाडी नेताहरूले चढिरहेका छन्। पालै पालो मन्त्री बन्नेहरूले गाडी फेरिरहन्छन्, तर जनताको जीवन स्तर फेरिएको छैन। गाउँमा रोजगारी नपाएपछि सिमला जान लागेको भारत जान लागेका एकजनाले बताए।
दिनभरिको ज्याला कति हुन्छ नेपालमा? 500 रे, मरिमेटी 12 घन्टा गरेर 500, 500ले के गर्ने? 200 खाए सकियो। कमसेकम 1000 रुपियाँ त बच्दो रहेछ इन्डियामा, थाहा भयो सुनेर है, गएको मान्छेले पनि भन्छ।
एउटा उचित ज्याला दर निर्माण गरे पनि यहीँ देशमा केही गर्न सकिन्थ्यो, मजदुरी गरे पनि भन्न खोज्नु भयो।
हो, उचित ज्याला मान्छेले परिश्रम गरेर परिश्रमको मेहनतको फल कति पाउँछ त भने त्यति किटान गरेर दिएको भइदियो होइन, किन जान्थ्यो र परदेशमा? छैन त्यो।
दिनभरि जनता जनता भन्दै कराउनेहरूमा नैतिकता हराएको छ। सत्ताको लागि आज यो लाइन र भोलि त्यो लाइनमा जानेहरू नेपाली राजनीतिमा हाबी भएका छन्, तर जनताको जाने लाइन र लाग्ने लाइन भनेकै यही मुगलानको हो। चुनाव जितेपछि रोजगारी दिन्छु भन्नेहरू अर्को चुनावको तयारीमा लागिसकेका छन्। फेरि पनि नारा उही पुरानो हुनेछ, गाउँमै रोजगारी दिने। हामी जनताको लाइन फेरि उही पुरानै हुनेछ मुगलानको। यस्तै छ यो देशको राजनीति जो वर्षौंदेखि चलिरहेको छ।